सादर अभिवादन। आज कार्तिक शुक्ल पक्षकी एकादशी, हरिबोधिनी, प्रबोधिनी पनि भनिन्छ। एकादशीमा उत्तम मानिन्छन्। हुन त एकादशी सबै उत्तम नै छन्, तर पनि अब हरिशयनी र हरिबोधिनीको विशेष महत्त्व अब देखाएको हुन्छ। चतुर्मासको एकादशी, अन्तिम एकादशी आज। अनि आज सौभाग्यवश हाम्रो चाहिँ नि एकदम हाम्रो चाहिँ नि अत्यन्त प्रिय मित्र, आदरणीय मित्र डाक्टर कृष्ण भण्डारी मुमुक्षु, जो हाम्रो गोत्रको हिसाबले हामी एउटै माण्डव्य गोत्र नै पर्दछौँ। उहाँ त्रिभुवन विश्वविद्यालयमा नेपाली विषय प्राध्यापन गर्नुहुन्छ। आज हरिबोधिनी एकादशीको दिन दुई भाइ जुटौँ भनेर गोत्रको हिसाबले दुई भाइ भन्नु पनि पाइयो। र अनि चाहिँ नि उहाँ एकदम श्री वैष्णव रामानुज सम्प्रदायको वैष्णव दीक्षा पनि लिनुभएको छ। संस्कृतको शास्त्रको पनि अध्ययन गर्नुभएको छ। विशिष्ट विद्वान हुनुहुन्छ उहाँ संस्कृत र नेपालीको। उहाँलाई मैले मेरो कुटीमा आज पाएको छु, सौभाग्य मैले प्राप्त गरेको छु। यही सन्दर्भमा आज एकादशीको कथामा हामी सम्मिलित हुने पनि भनेका थियौँ, तर यातायातको साधन नचलेको हुनाले आज यहीँ बसेर केही चिन्तन गरौँ भन्ने विचार भयो र दुई भाइ जुटेका छौँ। डाक्टर साहबलाई म चाहिँ अनुरोध गर्छु, यो भागवत सम्बन्धी उहाँले चाहिँ नि गोपी गीत प्रस्तुत गर्दै हुनुहुन्छ। भागवतमा चाहिँ नि यो दशम स्कन्धलाई मुटु मानिन्छ। अनि त्यसमध्ये दशम स्कन्धको पनि मुटु खोज्दा फेरि रास पञ्चाध्यायीलाई मानिँदो रहेछ। रास पञ्चाध्यायीबाट पनि छान्नु पर्दा फेरि गोपी गीतलाई मानिँदो रहेछ। कृष्ण र राधाको प्राण र शरीरको सम्बन्ध रहेछ, राधालाई कृष्णको प्राण भनिँदो रहेछ। अनि चाहिँ त्यसै हिसाबले अब गोपी गीत दशम स्कन्धको मुटु र भागवतकै मुटु भयो। त्यो हिसाबले हेर्दा त गोपी गीत भनेको त राधाकै प्रतिनिधित्व गर्ने गीत पो रहेछ। त्यो त भयो। हेर्दाखेरि सरल पनि, छोटो पनि, छन्द पनि सरल, अत्यन्त सरल बगेको, तर मर्म चाहिँ धेरै नै गहिरो यसको, यो कसैले बुझ्न नसकिने, त्यसैको बारेमा चिन्तन गर्ने भनेर हामीले सल्लाह गऱ्यौँ। अब त्यसभन्दा अगाडि सानो एउटा धुन मैले प्रस्तुत गर्छु र अनि त्यसपछि डाक्टर साहबले यो गोपी गीत प्रस्तुत गर्नुहुन्छ बडो मधुर स्वरमा। मैले त्योभन्दा अगाडि एउटा सानो भजनको, कृष्ण भजनकै धुन।
थोरै बोल्छु।
हस्। अब डाक्टर साहबले के अब आफ्नो विचार प्रस्तुत गर्दै हुनुहुन्छ यो गोपी गीतसँग सम्बन्धित।
सम्पूर्ण सज्जन भागवत वृन्दमा कोटि कोटि नमन छ। आज हरिबोधिनी एकादशीको पुण्यतिथिमा आदरणीय दाजु प्राध्यापक डाक्टर दामोदर ज्ञवालीजीको निवासमा बसेर हामी एकादशी महात्म्यको बारेमा धेरै बेर चर्चा गऱ्यौँ र एकादशी सम्पूर्ण व्रतका विशेष व्रत रहेकी छन्। यी सबै कुरा हामी सबैलाई थाहा छ। तर म यहाँ श्रोतृवृन्दसँग के निवेदन गर्दछु भने श्रीमद् भागवतमा गोपिनीहरूले भगवान श्रीकृष्णलाई जुन भावनाद्वारा प्राप्त गर्नुभयो अथवा भगवानको र भक्तको चाहिँ सम्बन्ध कस्तो हुन्छ भन्ने सत्यलाई संसारका सामु ल्याइदिनु भयो, त्यो अमृत वाणी आज हामी यहाँहरू समक्ष सुनाउने प्रयास गरेका छौँ। कृपया जस्तो हुन्छ स्वीकार दिनुहोला।
अथ 31 अध्याय। गोप्यूचु जयति तेऽधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्रयी दैतदृश्यतां दिक्षुतावकाश त्वयि धृता शवस्त्वं विचिन्नुते। शरदुदासये साधुजातसत् सरसिजोदर श्रीमुषादृशा सुरतनाथ ते शुल्कदासिका वरदनिघ्नतो नेह किं वद। विषजलापेयाद् व्यालराक्षसात् वर्षमारुतात् वैद्युतानलात् वृषमयात्मजात् विशतो भयात् ऋषभते वयं रक्षिता मुहुः। न खलु गोपिका नन्दनो भवान् अखिलदेहिनाम् अन्तरात्मदृक् विखनसारथितो विश्वगुप्तये सख उदेयिवान् सात्वतां कुले। विरचिता भयं वृष्णिधूर्यते चरणमीयुषां संसृतेर्भयात् करसरोरुहं कान्तकामदं सरसि देहिना श्रीकरग्रहम्। व्रजजनार्तिहन् वीरयोषितां निजजनस्मया ध्वंसनस्मिता। भज सखे भवत् किङ्करीस्मनो जलरुहाननं चारुदर्शय। प्रणतदेहिनां पापकर्शनं तृणचरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं कृणुकुचेषु न कृन्दिरे क्षयम्। मधुरया गिरा बल्गुवाक्यया बुधमनोज्ञया पुष्करे क्षण विधिकरीरिमा वीरमुह्यति रदरसीधुना प्याययास्वना। तव कथामृतं तप्तजीवनं कविविरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं।
भुवि गृह्णन्ति ते भूरिदा जना।
भुवि गृह्णन्ति ते भूरिदा जना। प्रहसितं प्रिया प्रेमवीक्षणं विहरणं च ते ध्यानमङ्गलं। रहसि संविदो या हृदि स्पृशा कुहकनो मन क्षोभयन्ति। चलसि यद्व्रजा चारयन् पशून् नलिनसुन्दरं नाथ ते पदम्। शिलतृणाङ्कुरैः सीदतीति न कलिलतां मन कान्त गच्छति।
दिनपरीक्षये नीलकुन्तलैर्वनरुहाननं बिभ्रदावृतं घनरजस्वलं दर्शयन्मुहुर्मनसि न स्मरं वीरयाच्छसे। प्रणतकामदं पद्मजार्चितं धरणिमण्डनं देयमापदि। चरणपङ्कजं सन्तमं च ते रमणनास्तने स्वरूपयादिहन्। सुरतवर्धनं शोकनाशनं स्वरितवेणुना सुष्ठुचुम्बितम्। इतररागविस्मारणं नृणां वितरवीरनास्ते धरामृतम्। अटति यद् भवान्निकाननं त्रुटिर्युगायते त्वामपश्यताम्। कुटिलकुन्तलं श्रीमुखं च ते जडौदीक्षतां पक्ष्मकृदृशां। पतिसुतान्वय भ्रातृबान्धवान् अतिविलङ्घ्यते न्यच्युतागता। पतिसुतान्वय भ्रातृबान्धवान् अतिविलङ्घ्यते त्यच्युतागता। गतिविदास्तवोद्गीतमोहिता कितवयोषिता कस्तजेन्निशि। रहसि संविदं ऋच्छयोदयं प्रसिताननं प्रेमवीक्षणं। बृहदुरश्रियो वीक्षधाम ते मूरतिस्पृहा मुह्यते मन। रहसि संविदं ऋच्छयोदयं प्रसिताननं प्रेमवीक्षणं। बृहदुराश्रियो वीक्षधाम ते मूरतिस्पृहा मुह्यते मन। व्रजवनौकसां व्यक्तिरङ्गते वृजिनहात्रलं विश्वमङ्गलं। त्यज मनाक्चना त्वत्स्पृहात्मनां स्वजनहृदुजां यन्निषूदनम्। व्रजवनौकसां व्यक्तिरङ्गते वृजिनहान्त्रलं विश्वमङ्गलं। त्यज मनाक्चना त्वत्स्प्रियात्मनां स्वजनहृदुजां यन्निषूदनम्। यत्ते सुजातचरणाम्बुरुहं तनेषु भीतासनै प्रियदधि महि कर्कशेषु। तेनाटवीमटसि तद् व्यथते न किंस्वित् कूर्पादिभिर्भ्रमतिभिर्भवदायुषां न। यत्ते सुजातचरणाम्बुरुहंस्तनेषु भितासनै प्रियादधि मही कर्कशेषु तेनाटवीमटसि तद्व्यतते न किंस्वित् कूर्पादिभिर्भ्रमति धीर्भवदायुषां न। हरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
अत्यन्त सुन्दर शैलीमा उहाँले गोपीगीत प्रस्तुत गर्नुभयो। अब उहाँ चाहिँ नि वृन्दावनमा बसेर धेरै अनुभव गर्नुभएको छ, भागवतको अध्ययन गर्नुभएको छ। वृन्दावनमा बस्दा कहाँ कहाँ के के गर्नुभयो, कुन कुन ठाउँमा जानुभयो, अलिकति त्यहाँको अनुभव थोरै राखिदिउँ न, सबैलाई काम लाग्ने, सबैलाई प्रिय हुने।
जय होस् हजुरको दिव्य पुण्य स्मृति र त्यो सद्भावले मलाई आज वृन्दावनको स्मरण गर्ने मौका मिलेको अनुभूति भयो। मलाई भगवान श्री राधा कृष्णको असाध्यै हृदयदेखिको प्रेम भावले म 2040 सालमा नेपालबाट मातापिताजीको आज्ञा लिएर भागवत पढ्न मन लागेर वृन्दावन धाममा पुगेँ। त्यहाँ जाँदा मलाई एक्लै गए, कहिले नगएको ठाउँमा एक्लै जाँदा पनि जसरी वृन्दावनमा उत्रिसकेर मैले श्रीरङ्ग मन्दिरमा जान्छु भनेर सोधिसकेपछि मलाई सजिलै त्यहाँ पुर्याउने यातायातको साधन फेला पर्यो र मन्दिरमा गइसकेपछि मन्दिरका आचार्य बालक स्वामीजीसँग दर्शन गर्ने सुअवसर प्राप्त भयो। अनि को हौ, कहाँबाट आयौ, कसरी कहाँ बस्छौ आदि आदि उहाँले जिज्ञासापूर्वक मलाई बडा प्रेमले सोध्नुभयो र मैले सारा वृत्तान्त भने। स्वामीजी, भगवानको कृपा, नेपालबाट म यहाँ श्रीमद् भागवत महापुराण जहाँसुकै सबैले पारायण गर्ने, अध्ययन गर्ने, कथा प्रवचन गर्ने, त्यस पुराणका बारेमा केही जानकारी प्राप्त गर्न पाए अझ कस्तो हुन्थ्यो भन्ने तीव्र इच्छाले म यस नगरीमा आइपुगेको हुँ। स्वामीजी, अगाडिको बाटो सबै हजुरले मलाई बताइदिनु भनेर मैले उहाँसँग निवेदन गरेँ र त्यही क्रममा उहाँले बुझ्न पठाउनुभयो भागवत अध्यापन गर्ने आचार्यज्यू त्यति बेला श्रीमद् भागवत पुराणको कार्यक्रममा वृन्दावनभन्दा बाहिर 2-3 महिनाको लागि जानुभएको रहेछ र उहाँ नभएपछि तिमी के गर्छौ भनेर स्वामीले सोध्नुभयो। भनिसकेपछि मलाई एउटा कैङ्कर्य दिनुहोस् स्वामीजी, म वृन्दावन सारा देख्नु छ, घुम्नु छ, भगवानको चाहिँ सन्निधिमा केही कुराहरू चाहिँ भगवान्सँग निवेदन गर्नु छ भनेपछि उहाँले तिमी यहीँ बस, तिमीलाई प्रसादको व्यवस्था, बस्ने व्यवस्था सब यहीँ हुन्छ, कुनै चाहिँ शङ्का नराखिकन, मनमा कुनै दुविधा नराखिकन, वस्त्र छैन भने पनि सबै यहाँ छ, यो भगवानको आश्रम हो भनेर स्वामीजीले मलाई बडा चाहिँ आफ्नै सन्तानलाई मायापूर्वक स्नेहपूर्वक भने जस्तै गरी भन्नुभयो र मैले उहाँकै कृपाले श्रीरङ्ग मन्दिरकै आश्रममा बसेँ र स्वामीजीले साँझ बिहानको आरतीको समयमा अनि त्यहाँ श्रीमद् भागवत पुराणलाई एउटा सिसाको कोठामा दर्शनका लागि श्रीमद् भागवत ठुलो पुस्तक भित्र राखेर बाहिर सिसाको महलले तीर्थयात्रीहरू त्यहाँ दर्शन गर्न आउँदा श्रीमद् भागवत पुराणको परिक्रमा गरेर दर्शन गरेर जानुहुन्थ्यो। र त्यस ठाउँमा तिमीले बिहान 8 बजेदेखि 11, 11:30 बजेसम्म कसैले भगवानको मन्दिरमा कुनै क्षति नपुर्याउन्, उनीहरूलाई यसरी दर्शन गर्नुपर्छ, यसो भनेर सिकाइदिनुपर्छ, कसै कसैलाई भन्नुपर्छ, कसैले त्यति चाहिँ यसो कति निगरानीमा हजुरले ख्याल गरिदिनु पर्यो भनेर स्वामीजी आज्ञा भयो। त्यसपछि मैले त्यो समय त्यहाँ दिएँ। त्यसपछि प्रसाद लिएर अनि साँझको खेर म चाहिँ कहिले यमुना किनारमा, कहिले चाहिँ कुन मन्दिरमा, कहिले कता विभिन्न ठाउँमा भगवानको दर्शन गर्दै गर्दै बसिरहेको थिएँ। त्यसै अवसरमा मलाई भगवानको कृपाले होला एकजना हरिप्रसाद अर्याल भन्ने नेपाली विद्यार्थी हुनुहुन्थ्यो, उहाँले भागवत पढ्नुहुन्थ्यो। उहाँ चाहिँ नि त्यस म बसेको ठाउँमा आएर भन्नुभयो, हजुर श्रीमद् भागवत पारायण गर्न एक हप्ता 10 दिन 15 दिनसम्मको लागि यहाँबाट बिदा पाउनुहुन्छ भने जानु पर्ने भयो, के गर्ने भन्नुभयो। मैले स्वामीजीलाई नसोधिकन म जान सक्दिनँ, किनभने स्वामीजीको कैङ्कर्यमा म यहाँ बसेको छु भनेर मैले सोधेँ। त्यसपछि उहाँले मलाई भोलि निदो दिनुहोस् र त्यो एउटा अर्को शर्त के छ भने श्रीमद् भागवत पारायण माइकमा मञ्चको अगाडि उभिएर गर्नुपर्नेछ, सक्नुहुन्छ भने हुन्छ भन्नुहोस्, नभए हुन्न भन्नुहोस् भनेर उहाँले मलाई त्यस्तो कुरा दिनुभयो। त्यसपछि मैले पारायण गर्न त सक्छु, तर यहाँबाट बिदा पाउनलाई स्वामीजीको आज्ञा चाहिन्छ भनेर स्वामीजीलाई सोध्न गएँ। अनि त्यसै दिन साँझ जान्छौ र भगवान्को कैङ्कर्य गर्दा यहीँ आनन्द आएको छैन र भन्नुभयो। त्यसपछि मैले भने अब यो भगवान्को लीलाधाम हो, भागवत पारायण गर्ने सन्दर्भमा नयाँ नयाँ ठाउँ देख्ने अवसर पनि मिल्छ कि भन्ने भित्रबाट लोभ लाग्यो। स्वामीजी के गरौँ, जाउँ कि नजाउँ भन्दाखेरि अब तिमीलाई त्यहाँ जान मन छ भने जाऊ, म अर्कोलाई राख्छु भनेर स्वामीजीले पठाउनु भयो। पठाइसकेपछि हामी त्यहाँबाट राजस्थानको बाटो हुँदै सम्बन्धित ठाउँमा जाने क्रममा 3-4वटा बसमा 51जना ब्राह्मणहरू त्यहाँ वृन्दावनबाट जाने, अरू जाने, अरू अरू क्षेत्रबाट आएर 108जना ब्राह्मणहरू श्रीमद् भागवत पारायण गराउने एकजना सेठजीले गराउनु भएको रहेछ। र त्यहाँ हाम्रा सबैका कर्ताको रूपमा ती हरिप्रसाद अर्यालजी अहिले नेपालमा कुनै ठाउँमा हुनुहुन्छ। उहाँले श्रीजीको आश्रम बाटोमा पर्छ, दर्शन गरेर जाउँ भन्नुभयो। अनि मलाई त साह्रै भगवान्ले चाहिँ नि कस्तो राम्रो सुन्दर ठाउँमा मैले मनले मुखले भन्न नसकेको मनले खोजिरहेको ठाउँमा आउन पाइयो भनेर हामी त्यहाँ सबै गइयो। केही मान्छेहरू गएनन्, हामी चाहिँ नि 10-12 जना गइयो र स्वामीजीलाई साष्टाङ्ग गरेर दर्शन गरियो। र श्रीजी महाराज यस्तो एउटा दिव्य ज्ञान भएका, थोरै बोलेर धेरै अर्थ चाहिँ व्यक्त गरिदिने त्यस्ता दिव्य पुरुष भएको मलाई अनुभूति भयो। अनि स्वामीजीसँग उहाँले हरिजीले भन्नुभयो, स्वामीजी हामी अहिले दर्शन गरेर जान्छौँ भनेपछि हामी त्यहाँबाट बिदा भयौँ र हामी सम्बन्धित कर्मक्षेत्रमा गइयो, पाठ गरियो। पाठ गर्दाखेरि अनि यति रमाइलो भयो, यति रमाइलो भयो कि पहिलोपटक बिहा गरेर घर गएकी छोरी जब 10-15 दिनपछि माइत आउँदाखेरि त्यो माइतीलाई पनि छोरीलाई पनि त्यो भेटको जुन एउटा विशेष संयोग हुन्छ, बडा चाहिँ मृदुपन त्यहाँ हुन्छ। त्यस्तै त्यहाँका गुजरातीहरूले हामीलाई यति धेरै माया गर्नुभयो कि बिहान बेलुका चरण पखालेर जल खाने, सेवा गर्ने, अनि बिहान एकजना भक्तले चाहिँ प्रसाद पिलाउने, दिउँसो अर्को भक्तले, साँझ अर्को भक्तले, अनि दिउँसो 2 घन्टा समयमा कहाँ कहाँ भ्रमण गर्नुपर्छ त्यो क्षेत्रमा गाडीमा घुमाउने, त्यस्तो सेवा गरेर हामीलाई चाहिँ त्यो भागवत पारायणका लगभग पारायण सकिएपछि पनि 2-3 दिन हामीलाई हिँड्न दिनु भएन, हामी त्यहीँ बस्यौँ र फर्कँदै थियौँ। हामी जम्मा त्यतिखेर जाँदाखेरि 21 रुपियाँ दक्षिणा हुन्छ पारायणको भनेर भनिएको थियो र ठिक छ, 21 रुपियाँ भए पनि 1 रुपियाँ भए पनि भगवान्को कमसेकम पारायण गर्ने सौभाग्य हो भनेर म गएँ। अनि तर त्यहाँबाट फर्किने बेलामा साथमा त भगवान्को कृपा 2-3वटा झोलामा वस्त्र पात्रहरू अनि दक्षिणा चाहिँ नि 21 रुपियाँ भनेको कर्तालाई अन्त 21 रुपियाँ फल वरिपरिबाट अरूले चढाएको लगभग चाहिँ 1000-1200 रुपियाँ त्यहाँ चाहिँ नि प्राप्त भयो। त्यसपछि दासलाई लाग्यो यो भगवान्को नगरीमा 21 रुपियाँको आशाले चाहिँ नि हिँडेको यात्रा अब यत्तिकै छोड्नु हुँदैन भनेर बाटोमा आउँदाखेरि मथुरामा उत्र्यौँ। एकजना अहिले वाल्मीकि विद्यापीठमा पढाउनुहुन्छ ज्योतिष माधव पाण्डेजी, उहाँलाई अरू धेरै नेपालीलाई भने मैले त्यहाँ भागवत पारायण गरेर जाउँला भन्दाखेरि अरू नेपालीले मान्नु भएन। उहाँले चाहिँ मैले चिनिया ठाउँ होइन, हजुरले मलाई बस्ने व्यवस्था गर्नुहुन्छ भने म झर्छु, साथ दिन तयार छु भन्नुभयो।
भगवान्को यो नगरीमा अब भगवान्ले बिराइहाल्नुहुन्छ नि भनेर मैले आँट गरेँ। अनि उहाँलाई र म झऱ्यौँ बसबाट, अरू साथी जानुभयो। अनि पछि हामी चाहिँ नि त्यहाँ गोवर्धन गिरिराजको दर्शन गर्नुपर्छ भनेर जाने क्रममा त्यो गिरिराजको नजिकै एउटा मन्दिर रहेछ, त्यहाँ भगवान्को चाहिँ दर्शन गरियो। अनि पुजारीजीसित भनियो, पुजारीजी हामी गोवर्धन गिरिराजजीको शरणमा श्रीमद् भागवत पुराण चाहिँ पाठ पारायण गर्नु मन लागेको छ, बस्ने व्यवस्था कस्तो छ, पाइन्छ कि पाइँदैन, कहाँ पाइएला, हजुरले यसो बताइदिनुहोस् भन्दाखेरि उहाँले यति प्रेमसँग भन्नुभयो कि यस्ता चाहिँ नि भागवत पनि हुँदा रहेछन्, हजुरहरू आउनुहोस्, यहाँ कति बजे प्रसाद तयारी पारिदिनुपर्छ, हजुरहरूको यतापट्टिको व्यवस्था म गर्छु, हजुरहरूलाई के सेवा गर्नुपर्छ अरू मलाई आज्ञा गर्नुहोस् भन्नुभयो। साँच्चैकै घर आफ्नै घरमा आफ्नै बुवालाई भने जसरी हामीले उहाँसित त्यसरी बसेर 8 दिनसम्म त्यहाँ बस्यौँ र भगवान्को साक्षात् दर्शनको अनुभूति पनि त्यस गोवर्धन गिरिराजजीले प्रदान गर्नुभयो। त्यसपछि त्यही बिचमा हामी अर्को दिन त्यो गोवर्धन गिरिराज पर्वतको परिक्रमा गर्ने, त्यसपछि त्यहाँका विशेष स्वामीजीहरूको दर्शन गर्ने भनेर घुम्यौँ। त्यो घुम्दाखेरिको आनन्द अनुभूति दासलाई अहिलेसम्म पनि विस्मृति भएको छैन। अहिले पनि म वृन्दावनमै त्यही ठाउँमा पुगेको छु भन्ने त्यस्तो अनुभूति, त्यस्तो अमिट छाप पर्यो। र त्यसपछि म फेरि यसरी वृन्दावन आएँ। पछि हामी दुवैजना आइयो र वृन्दावन आइसकेपछि अयोध्यामा बसेका एकजना विजयराघव स्वामीजी भन्ने हाम्रो माताले, पिताजीहरू पनि त्यहाँ जाँदा बस्नुहुन्थ्यो, माताले मन्त्र नै सुन्नुभएको त्यस्ता आचार्यले अनि त्यहाँ दर्शन दिनुभयो। त्यसपछि उहाँले भन्नुभयो, ओहो कृष्ण तिमी वृन्दावनमा यस्तो प्रश्न गरिदिनु भयो। अनि मलाई फेरि त्यहाँ प्रसाद त प्राप्त हुन्थ्यो, तर त्यो सब्जी चाहिँ यति पिरो यति पिरो कि दक्षिण भारतमा पिरो हुन्छ अरे, त्यस्तो पिरो खाँदाखेरि आँसु आँसु आउने, ओहो अब के गर्ने होला भनी भनिरहेको थिएँ। उहाँले त्यसो भनिदिँदाखेरि मैले पढ्न भनेर हिँडेको, यता पढ्न पाइनँ, के गरौँ स्वामीजी भन्दाखेरि उहाँले हिँड मसित भन्नुभयो, या बनारस जाऊ या मसित हिँड, यो पिरो खाएर हुन्न भनिदिनु भयो। अनि मैले स्वामीजीलाई भन्न एकदमै सजिलो भयो। अनि त्यसै दिन मैले निदो गरेँ कि अब म स्नातकोत्तर अध्ययन गर्नका लागि यहाँबाट बिदा हुन्छु स्वामीजी, पछि म फेरि भगवान्को कृपा हुँदाखेरि अवश्य आउनेछु भनेर स्वामीजीसँग साष्टाङ्ग गरेर म बिदा हुन पाएँ। भोलिपल्ट बिहान यमुना नदीमा स्नान गरेर अनि म बस चढ्न गएँ। तर मलाई अहिलेसम्म संसारमा कति ठाउँमा घुमेँ, तर त्यो यमुनाजीमा स्नान गर्दाखेरिको स्नानको आनन्दको जति अनुभूति मलाई अन्यत्र भएको छैन अझै पनि। देवघाट धाममा गइयो, मुक्तिनाथमा गइयो, यता अयोध्याको सरजू नदीमा गइयो, नेपालका विभिन्न तीर्थमा गइयो, तर काशीमा स्नान गरियो, तर त्यस्तो अनुभूति भएको छैन। यो भगवान्को लीला हो कि कृपा हो कि मेरो त्यो भ्रम हो कि थाहा छैन, तर भगवान्को कृपा त्यो वृन्दावनको स्मृति मेरो मनमा यसरी बसेको छ। र म सबैलाई अनुरोध के गर्छु भने हाम्रा असाध्यै भक्ति रसमा चुर्लुम्म डुब्नुभएका हाम्रा प्राध्यापक श्री दामोदर ज्ञवाली सर, उहाँ वास्तवमा एउटा ठुलो संस्थाको प्राचार्य भएर धेरै विद्यार्थीलाई प्राध्यापन गरेर एउटा संस्थापक बनेर चलाउने उहाँको एउटा त्यस्तो दिव्य स्वभाव छ। उहाँ नेपाल जस्तो काठमाडौँ जस्तो ठाउँमा बस्दाखेरि उहाँको जुन प्रतिभा छ त्यो प्रतिभा भक्तिमय सङ्गीत पनि उहाँसँग छ। त्यो प्रतिभा प्रस्फुटन अझै भएको हुन नपाएको हो कि यस ठाउँमा भन्ने मलाई लाग्छ। र दासको मेरो विनम्र अनुरोध के छ भने एकचोटि जसरी पनि जसरी घरमा आगो लाग्यो भने कसैलाई कतैलाई नहेरेर सबै काम त्यागेर निभाउन दगुरिन्छ, त्यसै गरी यसरी साक्षात् दर्शन भगवान् श्री राधाकृष्णलाई दर्शन गर्नका लागि वृन्दावन धाममा जसरी पनि उहाँको समय अनुकूल बनोस् भन्ने प्रार्थना गर्दछु। र त्यही भन्दै म सम्पूर्ण श्रोतावृन्दलाई मेरो मनको गन्थन यहाँ राखेँ। झल्को नमानिकन यहाँहरूले यसलाई लिइदिनुहुनेछ भन्ने अनुरोध गर्दै म बिदा हुन्छु।
इति च परम गुह्यं सर्वसिद्धान्त सिद्धं सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य जगति सुख कथा तो निर्मलं नास्ति किञ्चित् पिब पर सुख हेतु द्वादश स्कन्ध सारं।
जय श्री राधे।
शिव परसुख हेतु द्वादश स्कन्धसारं यैदमनुशृणोति श्रावयेद्वा मुरारेश्चरितमृतकीर्तिर्वर्णितं व्यासपुत्रे जगदगविदलं तत् भक्तसत्कर्णपूरं भगवति कृतचेतो याति तच्छेमधाम। भवभयमपहन्तुं ज्ञानविज्ञानसारं निगमकृदुपजहरे भृङ्गवद्वेदसारम् अमृतमुददितश्चापायद्भृत्यवर्गान् पुरुषमृषभमाद्यं कृष्णसंज्ञं नतोऽस्मि। स्वसुखनिभृतचेतास्तद्विदस्तान्यभावोपेजितरुचिरलीला कृष्णसारस्तदीयं व्यतनुत कृपया यस्तत्त्वदीपं पुराणं तमखिलव्रजनग्नं व्याससूनुं नतोऽस्मि। चिरमिह व्रजेनातस्तप्यमानो नुतापै रवित्रिशषड्मित्रो लब्धशान्तिः कथञ्चित् शरणदसमुपेतस्त्वत्पदाब्जं परात्मन् न भयमृतमशोकं पाहि मापन्नमीश। जय जय श्री राधे।
जय जय श्री राधे।
धन्यवाद, हार्दिक आभार व्यक्त गर्दछु। डाक्टर साहबलाई धेरै धेरै राम्रो।